कर्णाली राजमार्गको तत्काल सुधार र स्तरोन्नति गर्न जरुरी। संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल राजमार्गको अनुगमनमा।
9 बुँदे घोषणापत्र जारी गर्दै सुर्खेतको सिमता गाउँपालिकामा सुचारूपना सम्मेलन सम्पन्न। गाउँपालिकाको खानेपानी क्षेत्र सुधारको प्रतिबद्धता।
आज कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही ठाउँमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना।
र 19 वर्ष मुनिको एसएससी महिला प्रिमियर कप सेमी फाइनलमाबाटै नेपाल बाहिरियो, युएईसँग सुपर ओभरमा पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट ढिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा बर्दियाको रेडियो टाइगर, यसै गरी संवाद एफएम र रेडियो गेरुवा एफएम अनि जाजरकोटको रेडियो हाम्रो पाइलामा पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली राजमार्गको सुधार र स्तरोन्नति गर्नुपर्ने माग बढेका बेला संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल कर्णाली राजमार्गको अनुगमनमा निस्कनु भएको छ। मन्त्री लम्सालले 5 दिनसम्म कर्णाली राजमार्ग, कर्णाली करिडोर सहित सडकको अनुगमन गर्ने कार्यसूची रहेको उहाँको सचिवालयले जनाएको छ। अनुगमन टोलीमा सडक विभागका अधिकारीहरू सहभागी रहेका छन्। पहिलो पटक केन्द्रका भौतिक मन्त्रीको अनुगमनले राजमार्ग सुधार आउने अपेक्षा गरिएको छ। पटक पटक सुधार र स्तरोन्नति गर्नुपर्ने माग गर्दै आए पनि काम नहुँदा यो राजमार्ग मृत्यु मार्ग बनेको भन्दै आलोचना भइरहेको छ। मन्त्री लम्सालले सुर्खेत नेपालगञ्ज सडकलाई डबल लेनमा स्तर उन्नति गर्ने तथा वीरेन्द्रनगरको जुम्ला रोडलाई 6 लेनमा बनाउनु विस्तार गर्नुपर्ने पनि बताउनु भएको छ। यस्तै कर्णाली राजमार्गको स्तरोन्नति नहुँदा स्थानीयले बाह्रै मास सास्ती भोग्नु परिरहेको छ। साँघुरो सडक, खाल्डाखुल्डी र धुलामे सडकका कारण दैनिक यात्रा जोखिमपूर्ण र कष्टकर बनेको छ भने यसले गर्दा सवारी दुर्घटना समेत बढेका छन्। यसैगरी सडक फराकिलो नहुँदा एउटा गाडी बिग्रिएमा वा दुईवटा गाडी एकैपटक आउँदा घण्टौंसम्म बाटो बन्द हुने गरेको छ भने वर्षामा पहिरो र हिउँदमा बाटो पुरै धुलामे हुने समस्या रहेको छ। बाटोको दुरावस्थाले गर्दा कर्णालीमा दैनिक उपभोग्य वस्तु, औषधि र निर्माण सामग्री समयमा ढुवानी गर्न नसकिने भएकाले यसले महँगी समेत बढाएको छ।
9 बुँदे घोषणापत्र जारी गर्दै सुर्खेतको सिमता गाउँपालिकामा आयोजित सुचारूपना सम्मेलन सम्पन्न भएको छ। दिगोपनाका लागि जवाबदेहिता, सुचारूपनाका लागि साझेदारी भन्ने मूल नाराका साथ खानेपानी तथा सरसफाई योजनाका सरोकारवालाहरूको जवाबदेहिता अभिवृद्धिका लागि सम्मेलन गरिएको हो। गाउँपालिकाको आयोजना, सुन्दर नेपाल संस्थाको सहजीकरण र हेल्भिटास नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा 2 दिनसम्म चलेको सम्मेलनले गाउँपालिकाको खानेपानी क्षेत्र सुधारका लागि महत्वपूर्ण प्रतिबद्धताहरू समेटिएको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र मार्फत गाउँपालिकाले एनवास प्रणाली सहित आफ्नो क्षेत्रभित्र खानेपानी सेवा स्तरको तथ्याङ्कलाई तत्काल अद्यावधिक गरी सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। खानेपानी योजनाहरूको सुचारूपनाका लागि नियमित अनुगमन तथा मर्मत सम्भारका साथै खानेपानी, सरसफाई तथा स्वच्छता इकाइ सञ्चालन व्यवस्थापन सम्बन्धी आवश्यक कानून बनाई कार्यान्वयनमा ल्याइने प्रतिबद्धता पनि घोषणापत्रमा गरिएको छ। यस्तै गाउँपालिकामा अहिले सञ्चालनमा रहेका सम्पूर्ण सक्रिय खानेपानी तथा सरसफाई योजनालाई गाउँपालिकामा अनिवार्य रूपमा दर्ता एवं आबद्ध गराउन विशेष अभियान चलाइने भएको छ। उपभोक्ता समितिहरूलाई आर्थिक रूपमा सबल बनाउन उपभोक्ताबाट संकलन गरिएको पानी महसुलको कम्तीमा 20% रकम अनिवार्य रूपमा मर्मत सम्भार कोषमा जम्मा गर्ने व्यवस्थालाई कडाइका साथ नियमन गर्ने प्रतिबद्धता पनि जनाइएको छ। यसैगरी अबदेखि प्रत्येक समितिले अर्धवार्षिक रूपमा गाउँपालिकाको प्रगति प्रतिवेदन बुझाउनु पर्ने र एक आर्थिक वर्षभित्र अनिवार्य रूपमा सार्वजनिक लेखा परीक्षण गराई वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने लगायतका व्यवस्था गरिएको छ। गाउँपालिकाले आफ्ना सम्पूर्ण नागरिकलाई सुरक्षित र व्यवस्थित खानेपानी सुविधा उपलब्ध गराउने दीर्घकालीन योजना अन्तर्गत विद्यमान योजनाहरूलाई चुस्त दुरुस्त बनाउँदै अति आवश्यक बस्ती र टोलहरूमा नयाँ योजना निर्माण गर्ने जनाएको छ। जलवायु परिवर्तन र विभिन्न भौतिक विकास निर्माणका कार्यहरूले पानीका स्रोतहरूमा पार्ने नकारात्मक असरलाई कम गर्दै पानीका मुहानहरूको संरक्षण र सम्वर्धनमा विशेष अभियान चलाइने प्रतिबद्धता पनि घोषणापत्र मार्फत गरिएको छ। सिमतामा निर्माण भएका करिब 75% खानेपानी योजनाहरूको सञ्चालनको अवस्था राम्रो रहेको छ भने 18% योजना पूर्ण रूपमा सञ्चालित र दिगो अवस्थामा रहेको पाइएको छ। सिमता गाउँपालिकामा 119वटा खानेपानी योजनाबाट 4447 धारा वितरण गरिएको छ। यी धाराबाट 5870 घरधुरीलाई खानेपानीको सुविधा पुगेको गाउँपालिकाका अध्यक्ष एन बहादुर चन्दले बताउनु भएको छ।
यसैबीच सम्मेलनका क्रममा गाउँपालिकामा रहेका खानेपानी योजनाका उपभोक्ता समितिहरूमध्येबाट उत्कृष्ट 3 समितिलाई पुरस्कृत समेत गरिएको छ। सानो जलुके खानेपानी तथा सरसफाई योजना वडा नम्बर 6 प्रथम, द्वितीय गोरेटा खानेपानी तथा सरसफाई योजना वडा नम्बर 1 र तृतीय राकम वृहत लिफ्ट खानेपानी योजना तथा सरसफाई रहेका छन्। सुचारू र दिगोपनाका सूचकहरूमा का आधारमा मूल्याङ्कन गरिएको थियो। प्रथमलाई 50,000, द्वितीयलाई 40,000 र तृतीयलाई 30,000 रुपियाँ प्रदान गरिएको छ।
सुर्खेतको वीरेन्द्रनगर 10 बुलबुले नजिक रहेको एक दोहोरी साँझ बाहिर खुकुरी हानेको भन्दै प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले सामान्य विवादका क्रममा वीरेन्द्रनगर 4 कालागाउँका 33 वर्षीय जीवन कुमार साईमाथि खुकुरी प्रहार भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कपिन्द्र सिंह बोहराले खुकुरी प्रहारबाट शाहीको टाउकोमा चोट लागेको बताउनु भएको छ। घाइते शाहीलाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँ पठाइएको र अवस्था मध्यम रहेको जानकारी आएको उहाँको भनाइ छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले खुकुरी सहित 3 जनालाई पक्राउ गरी थप अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा वीरेन्द्रनगर 9 का 19 वर्षीय रोशन शाही, पञ्चपुरी नगरपालिका 8 का 18 वर्षीय भरत बोगटी र 16 वर्षीय सुमन नेपाली रहेको डीएसपी बोहराले बताउनु भएको छ। यस्तै घटनामा संलग्न भनिएका पञ्चपुरी नगरपालिका 5 का अन्दाजी 26 वर्षीय हरिश रोकाए फरार रहेको र उहाँको खोजी भइरहेको पनि डीएसपी बोहराले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययनमैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 9712091950।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही साउन 2 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक, कान, घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक, कान, घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको लागि सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउनु हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि, जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली राजमार्गको तत्काल सुधार र स्तरोन्नति गर्न जरुरी, संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल राजमार्गको अनुगमनमा, 9 बुँदे घोषणापत्र जारी गर्दै सुर्खेत सिम्ता गाउँपालिकाको सुचारूपना सम्मेलन सम्पन्न, गाउँपालिकामा खानेपानी सुधारका लागि प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। अविरल वर्षा र त्यसपछिको पहिरोका कारण कालीकोटका अधिकांश ग्रामीण सडक अस्तव्यस्त बन्दा स्थानीयले शास्ति खेप्नु परेको छ। भौगोलिक रूपमा विकट मानिने जिल्लाका गाउँपालिका तथा नगरपालिकालाई सदरमुकाम र मुख्य राजमार्गसँग जोड्ने शाखा सडकहरू ठाउँ ठाउँमा भत्किएका छन्। ठूला ढुङ्गासहितको लेदो पहिरो खसेपछि अधिकांश सडकमा यातायात सेवा अवरुद्ध हुन पुगेको छ। सडक सञ्जाल अवरुद्ध हुँदा दुर्गम गाउँमा खाद्यान्न, औषधि तथा दैनिक उपभोग्य सामग्रीको आपूर्तिमा पनि समस्या भएको छ। लामो समयसम्म सडक सञ्चालन हुन नसकेपछि स्थानीय बजारमा मूल्य वृद्धि र उपभोग्य वस्तुको अभाव हुने जोखिम बढेको स्थानीय व्यापारीले बताएका छन्। राजकोटका व्यापारी तुलानाथ योगीले दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समस्या देखिएको भन्दै राजकोटमा कालोपत्रे भइरहेको सडकमा समेत चिरा परेकाले यातायात सञ्चालनमा कठिन भएको बताउनु भएको छ। कर्णाली राजमार्ग अन्तर्गत गगने खोलामा पहिरो पन्छ्याउने र सडक सञ्चालन गर्ने काम निरन्तर चलिरहेको छ। वर्षा भइरहने र पटक पटक पहिरो खस्ने भएकाले सडक खुलाउने कार्य चुनौतीपूर्ण बनिरहेको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख हिमबहादुर खत्रीले वर्षातको कारण सडक र अवरुद्ध हुने र पुनः सञ्चालन गर्ने काम एकसाथ चलिरहेको बताउनु भएको छ। सडक अवरुद्ध हुँदा आकस्मिक स्वास्थ्य सेवा पनि प्रभावित हुन पुगेको छ। ग्रामीण स्वास्थ्य चौकीबाट जिल्ला अस्पताल वा सुविधा सम्पन्न अस्पतालमा बिरामी रेफर गर्न कठिन भएको छ भने कतिपय स्थानमा एम्बुलेन्स पुग्न नसक्दा बिरामीलाई ढोको वा स्ट्रेचरमा बोकेर लैजानुपर्ने बाध्यता रहेको छ।
नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 82-83 मा 20 अर्ब भन्दा बढी राजस्व संकलन गरेको छ। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले गत आर्थिक वर्षमा 20 अर्ब 9 करोड 48 लाख 75 हजार रुपियाँ राजस्व संकलन भएको बताउनु भएको छ। गत आर्थिक वर्षमा संकलन भएको राजस्व आर्थिक वर्ष 81-82 भन्दा केही न्यून भएको भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षका लागि नेपालगञ्ज भन्सार कार्यालयले 24 अर्ब 54 करोड 57 लाख 82 हजार रुपियाँ राजस्व संकलनका लागि लक्ष्य प्राप्त गरेको थियो। लक्ष्यको करिब 81.87% राजस्व संकलन भएको छ। भन्सारको तथ्याङ्क अनुसार आर्थिक वर्ष 81-82 मा 20 अर्ब 28 करोड 51 लाख 81 हजार रुपियाँ राजस्व संकलन भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयबाट इन्धन, ट्र्याक्टर तथा ट्रेलर, पोलिथिन दाना, चामल, खाद्यान्न, फलाम लगायतका वस्तुको आयातबाट बढी राजस्व संकलन हुने गरेको भन्सार कार्यालयको तथ्याङ्क छ। नेपालगञ्ज नाकाबाट जडीबुटी लगायतका सामग्रीको निकासी समेत हुने गरेको छ। विश्वव्यापी आर्थिक मन्दी लगायतका कारण राजस्व संकलन लक्ष्य अनुसार संकलन हुन नसकेको हो। इन्धन संकट र इन्धनको मूल्यमा अप्रत्याशित वृद्धिका कारण विकास निर्माणको गतिविधि, बजेट कार्यान्वयन तथा वस्तुहरूको आपूर्तिमा संकुचन आउँदा राजस्व संकलन पनि घटेको भन्सार कार्यालयले जनाएको छ। पछिल्लो समय कालोपत्रे सडकमा प्रयोग हुने बिटुमिन, कोइला, पीभीसी रेजिन कम्पाउन्ड तथा अन्य कच्चा पदार्थको मूल्य अत्यधिक बढ्दा आयात घटेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। पुँजीगत खर्च अपेक्षाकृत कम हुनु लगायतका कारण पनि लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेको हो।
अविरल वर्षाका कारण ठाउँ ठाउँमा यातायात अवरुद्ध हुन पुगेको छ भने नेपाल चीन सीमा हिल्सा क्षेत्रमा स्थापना गरिएका तीनवटा सीमा स्तम्भ नै उच्च जोखिममा परेका छन्। लामो समयदेखि मर्मत तथा पुनर्निर्माण समेत हुन नसक्दा यी सीमा स्तम्भ जोखिमपूर्ण अवस्थामा रहेका हुन्। सशस्त्र प्रहरी बल 44 नम्बर गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक नन्दबहादुर साउदले हिल्सा क्षेत्रमा रहेका सीमा स्तम्भमध्ये तीनवटा जोखिममा रहेका बताउनु भएको छ। यीमध्ये 7-1 नम्बरको सीमा स्तम्भ नेपालतर्फ रहेको छ भने यो पहिरोको उच्च जोखिममा परेको छ। भिर नजिकै रहेको सीमा स्तम्भ आसपास निरन्तर पहिरो जाने भएकाले बर्खामा पानी पर्दा वा हिउँ पहिरो आउँदा जुनसुकै बेला पनि क्षति पुग्ने अवस्थामा रहेको उहाँले बताउनु भएको छ। यसैगरी चीनतर्फ रहेको 7-2 नम्बरको सीमा स्तम्भ पनि नदी किनारमा ढलेको अवस्थामा छ। बाढी वा पहिरो आएमा बगाएर लैजान सक्ने जोखिम रहेको पनि उहाँले बताउनु भएको छ। यसैगरी चीनतर्फ नै रहेको 6-2 नम्बरको सीमा स्तम्भ पनि भित्तामा ढलेको अवस्थामा रहेको छ। जोखिममा रहेका सीमा स्तम्भको स्थलगत अनुगमन गरिसक्नुभएका डीएसपी साउदले आगामी दुई देशको सीमा सुरक्षा बैठकमा नेपालको तर्फबाट यो विषय उठाउने तयारी भइरहेको पनि बताउनु भएको छ।
जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकोले सावधानी अपनाउन आग्रह गरेको छ। आज कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका पहाडी र तराई भूभागका धेरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। यस्तै लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका थोरै ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै चट्याङ र मध्यमसम्मको वर्षाको सम्भावना रहेको हुँदै हिमाली क्षेत्रका बासिन्दालाई पनि सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले पनि अर्को छोटो विश्राम। सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 97054 67993।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही साउन 2 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं। साथै बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिल्यै फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198, 198।
हजुर, तपाईँहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै विभिन्न एफएम रेडियोमा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकी खबरमा सिधै खेल खबर। 19 वर्ष मुनिको एसएससी महिला प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग सुपर ओभरमा पराजित भएको छ। लगातार 4 खेल जितेको नेपालले ब्याटिङमा निराशाजनक प्रदर्शन गर्दा फाइनलमा पुग्न मौका गुमाएको हो। जितका लागि 101 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा सबै विकेट गुमाउँदै 100 रनमा समेटेपछि खेलको निर्णय सुपर ओभरमा भएको थियो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले 5 बलमा 2 विकेट गुमाउँदै मात्र 6 रन बनायो। 7 रनको लक्ष्य युएईले 3 बलमै पूरा गर्यो। यसअघि 101 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले खराब सुरुवात गरेको हो। 13.2 ओभरमा 5 विकेट गुमाउँदा 50 रन मात्र बनाएको नेपालका लागि अनु कडायत र अलिसा कुमारी यादवले छैटौं विकेटका लागि 33 रनको साझेदारी गर्नुभयो। अनुले 20 रन र एलिसाले 17 रन बनाए पनि जितका लागि त्यो पर्याप्त भएन। अन्तिम ओभरमा नेपाललाई जितका लागि 7 रन चाहिएका बेला नेपालले 2 विकेट गुमाएर 6 रन जोडेपछि खेल सुपर ओभरमा बराबर भई ओभरमा गएको थियो। युएईका वैष्णवी महेशले 3 विकेट लिँदा शाही निखेले 2 विकेट लिनुभयो। यसअघि मलेसियाको बाइमास ओभल स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको युएई 19.5 ओभरमा सबै विकेट गुमाउँदै 100 रन बनाएको थियो।
र फिफा विश्वकप फुटबलको तेस्रो स्थानका लागि भोलि बिहान फ्रान्स र इङ्ल्यान्ड भिड्दैछन्। यो खेल अमेरिकाको मियामी रंगशालामा नेपाली समयअनुसार भोलि बिहान 2:45 बजे सुरु हुनेछ। सेमिफाइनलमा स्पेनसँग स्तब्ध भएको फ्रान्स र साबिक विजेता अर्जेन्टिनासँग पराजित भएपछि इङ्ल्यान्डले तेस्रो स्थानका लागि खेल्न लागेका हुन्। विश्वकप उपाधिका लागि भने आउँदो 4 गते बिहान शीर्ष स्थानमा रहेका दुई टोली अर्जेन्टिना र स्पेन आम्ने सामने हुँदैछन्। एकातिर फाइनल नजिक पुग्दा दुई बलिया राष्ट्र विश्वविजेताको सुनौलो ट्रफी उचाल्न आतुर छन् भने अर्कोतर्फ सर्वाधिक गोलकर्ताले पाउने गोल्डन बुटकोमा पनि कडा प्रतिस्पर्धा देखिएको छ। गोल्डन बुटमा अर्जेन्टिनाका लियोनेल मेसी र फ्रान्सेली स्टार किलियन एम्बाप्पे बीच कडा टक्कर छ। यी दुई स्टारको समान 8-8 गोल भएको छ भने गोल गर्न पास मिलाउने एसिस्टमा मेसी एक असिस्ट अगाडि रहनु भएको छ। यसैगरी इङ्ल्यान्डका ह्यारी केन र जुड बेलिङहम पनि समान 6 गोल र 1 असिस्टका साथ तथा फ्रान्सका उस्मान डेम्बेले 6 गोल र 2 असिस्टका साथ यो दौडमा कायमै रहनु भएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली राजमार्गको तत्काल सुधार र स्तरोन्नति गर्न जरुरी, संघीय सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल राजमार्गको अनुगमनमा।
9 बुँदे घोषणापत्र जारी गर्दै सुर्खेतको सिमता गाउँपालिकामा सुचारूपना सम्मेलन सम्पन्न। गाउँपालिकाको खानेपानी क्षेत्रको सुधारका लागि प्रतिबद्धता।
आज कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना।
र 19 वर्ष मुनिको एसएससी महिला प्रिमियर कपमा नेपाल सेमिफाइनलबाटै बाहिरियो, युएईसँग सुपर ओभरमा पराजित। हवस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
के तपाईँ वा तपाईँको परिवारमा तनाव, चिन्ता वा डर बढ्दै गएको छ?
या त मन उदास हुने, एक्लोपन महसुस हुने, निन्द्रा नलाग्ने वा अत्यधिक निन्द्रा लाग्ने समस्या छ?
कि त बालबालिकालाई विद्यालय जान डर